बहिनी नमस्ते, कति नम्बर वार्डबाट हजुर?
15बाट।
15। के नाम हजुरको?
मेरो कला राई।
ए कला राई। यहाँ किन आउनु भएको अहिले?
यहाँ चाहिँ आज हाम्रो धरानको जित, त्यसको लागि जुलुसको लागि।
ए जुलुसको लागि आउनु भएको। स्वतन्त्र उम्मेदवारले जितेकोमा खुसी हुनुहुन्छ नि?
खुसी, एकदम एकदम धेरै भन्दा धेरै खुसी।
ए हो र? ए हजुर हजुर, हस् धन्यवाद। नमस्कार।
नमस्कार हजुर,
हजुर, हजुरको नाम के हो नि?
मेरो पूर्ण राई हो, 17 नम्बर।
कति नम्बर वार्ड हजुर? यहाँ किन आउनु भएको अहिले?
यो हाम्रो तपाईँको धन्यवाद र्यालीको लागि
ए धन्यवाद र्यालीको लागि।
उनीहरूको।
हाम्रो स्वतन्त्र उम्मेदवारले जितेको उपलक्ष्यमा।
हजुर हजुर,
ए हजुर, कतिको अपेक्षा गर्नुभएको छ उहाँबाट राम्रो हुन्छ?
अब अपेक्षा गरेरै त तपाईँको धराने जनताले जिताएको छ, अब सायद गर्नुहुन्छ होला।
ए हजुर
जनताले उहाँलाई अब रुचाएर त्यहाँ पुऱ्याउनु भएको छ होइन, त्यो विश्वासले उहाँले पनि गर्नुपर्छ,
हजुर हजुर हजुर, एक्लै हुनुहुन्छ, गर्नु सक्नुहुन्छ नि?
सक्नुपर्ने हो र त उहाँलाई जनताले रुचायो होला।
हजुर हजुर, हस् धन्यवाद। अहिले यो र्याली यसरी हिँडिराख्नु भएको छ। नमस्ते, कति नम्बर वार्डबाट हजुर?
नमस्ते। हामी 15।
के नाम हजुरको?
हजुर, बालकुमारी राई।
ए स्वतन्त्रलाई जिताउनु भयो।
हजुर, जितेरै छाड्यो।
ए हजुर, किन हजुर, के छ उहाँको त्यस्तो खुबी?
जय स्वतन्त्र। हजुर, उहाँ चाहिँ एकदमै होइन, अब यहाँनिर धराने जनताको लागि एकदमै अगाडि बढाउनु भएको छ, धरानको लागि होइन गर्छु भनेर, त्यहीमा हामी चाहिँ विश्वास छौँ उहाँले गर्नुहुन्छ भन्ने।
के छ त्यस्तो खुबी? हजुर,
नयाँ धरान नयाँ परिवर्तन अब ल्याउनुहुन्छ भन्ने हामी चाहिँ विश्वास गरेका छौँ उहाँबाट चाहिँ।
ए हजुर हजुर, ए हस् धन्यवाद है त। यसरी एउटा ठुलो जुलुस स्वस्फूर्त रूपमा यो जुलुस अगाडि बढिरहेको छ। उहाँले यो जुलुसलाई विजय जुलुस नभनेर धन्यवाद ज्ञापन जुलुस भनिराख्नु भएको छ। खै नारा, यो जित कसको? धरानको। धरानको। यो मध्य 12 बजेको समयमा एकदमै यो राजनीतिक जुलुसहरूमा कहिले पनि नहिँडेको मानिसहरू चाहिँ प्रायः यहाँ हिँडिराख्नु भएको देखिएको छ। यो स्वतन्त्र उम्मेदवारले जितेको खुसियालीमा होला सायद है। यो हाम्रो धरान 13 अमराट पछाडि हो। धरान के भयो? नमस्कार नमस्कार।
नाम जोया शर्मा हो, जोया शर्मा।
ए कहाँदेखि, कति नम्बर वार्ड?
मेरो 15 नम्बर वार्ड हो।
अहिले यहाँ किन आउनु भएको?
अहिले यहाँ हर्क साम्पाङ सरको विजय र्यालीमा आएको हो।
ए, विजय र्यालीमा आउनु भएको, खुसी हुनुहुन्छ
हजुर, एकदमै ह्याप्पी छौँ। धरानले एउटा धरान नगरीले एउटा राम्रो सक्षम व्यक्ति पाएको छौँ, त्यसमा एकदमै धेरै खुसी लागेको छ।
हो र?
हजुर,
उहाँ एक्लै हुनुहुन्छ, सक्नुहुन्छ त काम गर्न?
किन नसक्नु, उहाँको ठाउँमा हामी यत्रो जनताहरू छौँ नि, उहाँ एउटा खम्बा हुनुभयो भने हामी पिल्लर हौँ उहाँको।
ए, कति नम्बर वार्ड भन्नुभयो?
हाम्रो 15 नम्बर वार्ड हो।
ए, 15 नम्बर वार्डमा हो।
हजुर हजुर हुन्छ।
हस्, धन्यवाद है त।
उहाँ एक्लै भएर पनि उहाँले एकदम राम्रो काम गर्न सक्नुहुन्छ, हामीलाई आशा छ। किनभने उहाँको साथमा यत्रो जनताहरू छौँ, हामी छौँ होइन, हामी सर सपोर्ट हरेक समयमा हामी दिनु तयार छौँ उहाँलाई।
हजुर, हस्, धन्यवाद। बहिनी नमस्ते, कति नम्बर वार्ड हो तपाईँहरूको?
15।
15बाट आउनुभएको। अहिले किन आउनुभएको यहाँ?
हामी खुसियाली मनाउनु।
हो र?
हजुर
ए, स्वतन्त्र उम्मेदवारले जित्यो भनेर खुसी लाग्नु भएको?
हजुर,
ए, तपाईँले कतिपटक भोट दिनुभएको? योभन्दा अगाडि पनि दिनुभएको थियो? दिनुभएको थियो। योपालि किन स्वतन्त्रलाई रोज्नुभयो?
अब यसपालि चाहिँ अब होइन धरानमा अब केही नयाँ अब होइन गर्नुहुन्छ जस्तो लाग्यो उहाँले। अनि होइन उहाँले अब हरेक कुरा उहाँको धेरै राम्रो काम गर्नुभएको छ, त्यही भएर
उहाँको हरेक कुराहरू देखेर।
ए,
अब अहिले त खानेपानीको लागि है हरेक
तपाईँहरूकोमा खानेपानीको समस्या छ?
हजुर हजुर
ए, त्यो समस्याले गर्दा पनि गएको हो।
हजुर, फेरि
हजुर, कति नम्बर वार्ड हो तपाईँहरू? 15। प्रतिक्रिया लिन्छु। हजुर, कति नम्बर वार्डबाट?
हामी 10 नम्बरबाट।
10 नम्बर वार्ड। हजुर। अनि स्वतन्त्र उम्मेदवारको अहिले विजय र्यालीमा आउनुभएको?
हजुर हजुर,
ए, उहाँबाट कतिको अपेक्षा गर्नुभएको छ?
उहाँबाट मैले धेरै नै एक्सपेक्ट गरेको छु होइन, अब गर्नुहुन्छ होला, हेरौँ 5 वर्षभित्रमा।
हजुर हजुर। तपाईँहरूकोमा पानीको समस्या छ?
पानीको समस्या छ नि,
ए, त्यसले गर्दा पनि हो।
पानी मात्रै नभएर अब सबै कुराहरू गर्नुपर्ने अहिले होइन र,
हजुर। अनि उहाँ एक्लै हुनुहुन्छ, गर्न सक्नु होला र?
गर्नु सक्नुहुन्छ।
होइन, उहाँको सदस्यहरू पनि छैन भन्छ, त्यसले गर्दा नि।
हामी छौँ नि त, जनता छौँ नि त।
हुन्छ, हस्, धन्यवाद।